अनिन्द मित्रहरू, किन भन्दा म चितवनमा हुर्केँ, विश्वप्रकाश माविमा पढेको, भरतपुर 16 मेरो घर हो। मेरो जिन्दगीका करियरहरू सुरु गर्दै गर्दा म 23 वर्ष विदेश बसेँ र बाध्यताले विदेशी नेपाली दाजुभाइ दिदीबहिनीहरूका पीडा, सम्भावना, अधिकारहरू सँगसँगै लड्दै सामान्य त्यतिखेरको म कतार मेरो पहिलो हो। त्यतिखेर हामीहरूले सब पठाउन पनि टोपीमा पैसा उठाएर पठाउने परिस्थितिबाट आज सरकारका पोलिसीहरू सुधार गर्दै गइयो र मलाई एउटा आत्मविश्वास के छ भन्दा पोलिसी सुधार हुन्छन्, अलि विकसित देशमा छिटो हुन्छन्, हाम्रोमा चाहिँ कहिलेकाहीँ 12 वर्ष पनि कुर्नुपर्छ। सामाजिक सुरक्षा कोष वैदेशिक रोजगारमा जाने नेपालीहरूलाई ल्याउनुभन्दा हामी 12 वर्ष लडेपछि 2-3 वर्षपछि पहिला बल्ल सुरु भयो। यस्तै एजेन्डाहरू श्रम स्वीकृति लगायतका पाटाहरूमा लड्दा लड्दै पछिल्लो समय एनआरएनमा पनि हामीहरूले एउटा अलि युरोप अमेरिकातिर जाने साथीहरूले रेमिटेन्सको मार्क हेऱ्यो भने अलि थोरै, तर हल्ला हामीले पठायौँ भने श्रमिकहरूले 80% रेमिटेन्स पठाउने, उहाँहरू सधैँ छायामा पर्ने। अनि यो लडाइँ लड्दै गर्दा पछिल्लो समय एनआरएनमा अलिकति असहज स्थितिहरू पनि भए। फेरि ती असहज स्थिति 3-4वटा एनआरएन भए र 4वटालाई फेरि एक ठाउँ बनाएर गत मार्चमा डाक्टर हेमराजको जिम्मा लगाएर छोडेका छौँ। अब एक ठाउँमा होला एजेन्डा गैर आवासीय नेपाली नागरिक ता अनि त्यसपछि श्रमिकका समस्या र नेपालीहरूले मैले के भनेको थिएँ भन्दा यहीँ चितवन जिल्लावासी जीवा लामिछाने दाजु, उपेन्द्र महतोहरूका अरबौँका सम्पत्ति हुँदै गर्दा सामान्य महिनामा 50-60 हजार पठाउने श्रमिक दाजुभाइको त्यो पैसा कि स्कुटी किन्ने कि ग्याजेट किनेर सक्यो। त्यो कलेक्टिभ इन्भेस्टमेन्ट गऱ्यो भने आजको 20 खरब रेमिटेन्स आउँदा 16 खरब चाहिँ श्रमिकहरूको छ मोटामोटी, एकुरेट नभए भने त्यसको 10% मात्र पनि कलेक्टिभ इन्भेस्टमेन्ट गऱ्यो भने 1 खरब 60 अरब जुन एउटा बास्केट फन्ड हुन्थ्यो त्यसले राष्ट्र निर्माणको लागि चाहिँ ठुलो एउटा ब्याकअपको काम गर्छ भनेर यही अभियानै ल्याएर अघि बढेको। केही सक्सेस भए आंशिक रूपमा, अरू हुँदैछन् र पछिल्लो समयमा विश्वमा चाहिँ देशमा राजनीतिक परिवर्तन भए पनि देश यही हो, जनता यही हुनुहुन्छ, तर गर्ने परिपाटीहरूमा कसैको कार्यशैली फरक होला, कसैको के होला, तर पनि आम नागरिक पनि यो राष्ट्रलाई बलियो बनाउनलाई सचेत पनि गराउने हो र जिम्मेवार पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा पछिल्लो समय म मेरो यही चितवन मालपोतमा आउँदै गर्दा 700-800 जना साथीहरू डेली सेवाग्राही हुनुहुँदो रहेछ। अब पानी टोयलेटको हालत पनि अलिकति नाजुकै, स्टाफ साथीहरूलाई पनि भोलि उहाँहरूको पनि त स्वास्थ्य छ व्यक्तिगत जीवन, त्यस्तो पिउने पानी पनि नभएपछि मैले यही सिडिओ सरसँग ल के हो यसलाई केही गर्न सकिन्छ त भन्दा उहाँले तद्रुपताका साथ ल न गरौँ भनेर अर्को दिन बिहान हामी मिटिङ बस्यौँ र यो धारा र टोयलेटको पुनर्निर्माण गर्नको लागि सहयोग गर्ने साथी एकदम एक्टिभली लाग्नुभयो, उहाँलाई नै आभार व्यक्त गर्न चाहन्छु। र सिडिओ साहब र हाकिम साहबलाई पनि। र यो चितवन मेरो घर हो, म यहीँ हुर्किएको, यहीँ पढेको र आगामी दिनहरूमा नि थप सामाजिक कामहरूमा कहीँ मैले केही गर्न सकेँ भने मिडियाका साथीहरूले सम्झिनु होला। किन भन्दा मान्छे जन्मिएर मर्ने नै हो, कोही एकदम धनी हुने, कोही ट्याब्लेट खान पनि नपाइकन मर्ने भनेको मानवीयता होइन भनेर मेरो बुवा आमाले सिकाउनु भएको छ। र मलाई पनि मनैदेखि किन भन्दा मान्छे जन्मिएपछि मर्ने हो, तर कोही सामान्य उपचारले बाँच्न सक्नेले पनि त्यो गर्न नपाउने र कोही चाहिँ अथाह धनी हुने क्या समाजमा हुनु हुँदैन भन्ने मलाई लाग्छ। आगामी दिनहरूमा गैर आवासीय नेपाली सङ्घले गर्ने सामाजिक काम, मेरो व्यक्तिगत हिसाबले हुने सामाजिक काम र अब हामीले गर्ने भनेको उद्यमशीलता। उद्यमशीलता भनेको के हो भन्दा त्यो आँपको बोट रोपेको आजको भोलि फल्दैन। हाम्रो पछिल्लो समयमा के भयो भन्दा साग रोपे जस्तो 90 दिनमै प्रतिफल आइहाल्न पर्छ कि भनेर टिक्न नसक्नु पनि एउटा मुख्य कारण भयो। किन भन्दा कुनै व्यापार व्यवसाय उद्योग धन्दा आजको भोलि चाहिँ सस्टेन भएर जाँदैन। हेर्नुहोस्, इतिहास पढ्नु, अमेरिका युरोप जहाँको पढे पनि त्यो हुँदाखेरि कुनै चिज पहिला त अध्ययन गरेर गर्नुपर्छ, गरिसकेपछि एटलिस्ट 5-7 वर्ष टिक्ने गरियो भने हुन्छ। र अर्को आज मैले बुद्धको फ्लाइटमा आउँदै गर्दा हेरेको थिएँ, बजेट हामीलाई सबैले कृषिमा कति राम्रो गर्छन् अरू राष्ट्रकाले, सबभन्दा थोरै बजेट कृषि मन्त्रालयको देखेको थिएँ आज मैले। र आजमा मलाई लाग्छ दोस्रो तेस्रोमा चाहिँ हामीले खानेकुराहरू मगाउँछौँ जस्तो लाग्छ। यत्रो करोडौँ बिघा जग्गा बाँझो छ, बेरोजगार पनि छौँ। अब त आधुनिक कृषि प्रणाली पनि आयो। तर अब मन्त्रालयले एउटा त ऊर्जा हो, हामीहरूको डलर, म कतारमा बसेँ, कतारले इन्धन बेचेर आज 20 वर्षमा कहाँ पुग्यो। हामीले चाहिँ त्यो बगेको पानीलाई बिजुली बनाएर बेचेको भए हामीहरू धेरै अघि पुग्थ्यौँ, अझै पनि पुग्न सकिन्छ। एउटा इन्धन हो र अर्को भनेको कृषि हो। यी कुराहरूलाई हामी सबैले सरकारलाई घचघचाएर पोलिसीगत रूपमा चेन्ज गराउनको पनि लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यो मौका दिनुभएकोमा यो सेवा गर्ने सिडिओ साहब र हाकिम साहबप्रति आभारी छु र सम्पूर्ण तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वस्थ रहनुहोला, आफ्नो स्वास्थ्य र त्यहाँ बस्ने सम्मानित राष्ट्रको कानुन मान्नुहोला र घर परिवारलाई ख्याल गर्दै कमाएको पैसा बचाएर स्वदेशमा पठाउनुहोला र स्वदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, बुवा आमाहरूलाई पनि मैले हार्दिक नमन गर्न चाहेँ। देश अलिकति अप्ठ्यारोमा गएको हो कि भने जस्तो, तर नेपाल अप्ठ्यारोमा जाँदैन, राष्ट्र हो। यो ठ्याक्कै पल्टाएर कोही पल्टिने पनि हो जस्तो लाग्दैन, अलिकति चेन्ज हुँदै जाँदा फेरि पनि राम्रो ठाउँमा नयाँ नयाँ जोस भएका साथीहरू अहिले सरकारमा हुनुहुन्छ, पक्कै पनि यसले लय ल्याउनेछ, अर्थतन्त्र राम्रो हुनेछ। पोजिटिभ सोचौँ। समस्या अमेरिकामा पनि छ, युरोपमा पनि छ। मैले विश्वका 65वटा राष्ट्रहरू घुमेँ, समस्या नभएको राष्ट्र मैले कोही पनि देखेको छैन। तर त्यो समस्यालाई ठुलो बनाउनु भन्दा पनि समस्यालाई समाधान कसरी गर्ने भन्ने लबिङतिर मिडियाका साथीहरू पनि लगाइदिनु होला। पछिल्लो एक डेढ हप्तामा साथीहरूले आत्मदाह गर्नुभयो, दुःख लाग्छ। तर अब सरकारले इन्डिभिजुअल सम्बोधन भन्दा पनि नीतिगत रूपमा अब यसलाई चाहिँ न्यूनीकरण गर्नलाई के के हुन्छ भनेर गहिरो अध्ययन रिसर्च गरेर त्यसलाई चाहिँ पोलिसीगत रूपमा प्रपर सम्बोधन गर्न ढिला भइसकेको छ। त्यो पनि मैले हजुरहरू मार्फत सन्देश दिन चाहेँ। अलि लामो समय लिएँ कि त्यसको लागि सोरी र मिडियाका साथीहरू सधैँ तद्रुपताका साथ आइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
परिचय भनिदिनु।
आरके शर्मा, गैर आवासीय नेपाली सङ्घको निवर्तमान अध्यक्ष। मेरो कर्मस्थान कतार, सन् 2003देखि कतार, दुबई र अमेरिका लगायत क्षेत्रमा सानोतिनो बिजनेस